नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै एउटा स्थिर राशि, पृथ्वी तत्व राशि, दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो छ, किनकि यो पुरा वार्षिक फल हो, वार्षिक भविष्य हो, जुन तपाईलाई मैले शनि ग्रहको बारेमा बताउने छु। शनि ग्रह यति बेला तपाईको राशिदेखि दशम स्थान कुम्भ राशिमा विराजमान भएका छन्। कर्म क्षेत्रले यति बेला बलियो, चुनौती अनेक प्रकारका तपाईले फल भोगिसक्नु भएको छ भने अब तपाईको आउँदो जुन 2082 सालमा वैशाख 6 गतेबाट शनि ग्रह पुरा हुन त शनि ग्रह एउटा राशिमा 2.5 वर्षसम्म रहन्छन्, 30 महिना पुरा रहनेछन्। तर भनेको तपाईको 82 को वार्षिक लिँदाखेरि वार्षिक तपाईलाई पुरा एकादश स्थानमा शनिदेव रहनेछन्, जुन 82 को पुरा डिटेल रहन्छ। यसमा शनिदेव तपाईको वृष लग्नमा भाग्य स्थानको स्वामी र दशम स्थानको भाग्य र कर्म स्थानको धर्म कर्माधिपति योग बनाएर अत्यन्तै लग्नेशको मित्र हुँदै गर्दाखेरि शनिदेव तपाईको राशि लग्नमा अत्यन्तै वृष लग्नको लागि अत्यन्तै एक्लै राजयोग कारक बनेका छन् भने एकादशमा शनिदेवको उपस्थिति पुरा वर्षभरि रहँदै गर्दा शनिदेवको दृष्टि तपाईको लागि एकादशबाट तृतीय दृष्टि लग्न स्थानमा, सप्तम दृष्टि पञ्चम स्थानमा र विशेष गरेर दशम दृष्टि अष्टम स्थानमा शनिदेवको रहनेछ। किनकि लग्नमा, पञ्चममा र अष्टममा शनिको दृष्टि हुँदै गर्दा र साथसाथमा एकादशमा शनि जो त पनि आफ्ना गुरुका घरमा मीन राशिमा बस्दै गर्दा तपाईलाई पर्ने प्रभाव यो वर्ष कस्तो रहन्छ त? समस्त तपाईको बालक वृद्ध युवा जति पनि हुनुहुन्छ, देश विदेश स्वदेश जहाँ कहीँ पनि हुनुहुन्छ, जति पनि वृष राशिका दर्शक महानुभावहरू हुनुहुन्छ र आफन्त कसै पनि हजुरका वृष राशिका कुनै पनि हुनुहुन्छ भने उहाँहरू समक्ष यो भिडियो पुरा सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियोलाई मन परेको छ भने अवश्य पनि कमेन्ट पनि गरिदिनु होला। हजुरका आफ्ना समस्या, जिज्ञासा, सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि पहिलो दर्शक तपाईँ हुनुहुन्छ, पहिलो पटक यो च्यानलमा भिजिट गर्नुभएको छ, पहिलो पटक यो च्यानललाई तपाईँले हेरिरहनु भएको छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनु होला। त दर्शकवृन्द, आजको विषयमा विशेष गरेर तपाईँको कर्मको अधिपति र भाग्यको अधिपति एकादशमा आउनु, त्यो पनि बृहस्पतिको घरमा अत्यन्तै धनयोग बनाएर बसेका छन्। किनकि पहिलो कुरा त तपाईँको राशि लग्न जुन वृष लग्नमा शनि एक्लै राजयोग कारक रहन्छन् भने त्यहीमाथि तपाईँको एकादश स्थानमा भाग्यको मालिक एकादशमा आउनु, दशमको मालिक एकादशमा आउनु, जुन तपाईँको पूर्वार्ध भनेको पहिलो तपाईको राशि यहाँ छ, पूर्वार्ध तपाईँले यो महिनाको जुन 2082 को वैशाखदेखि लिएर असौजसम्मको लागि जुन पूर्वार्ध 6 महिनाको समय भाग्यस्थानको फल भोग्नुहुनेछ। भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिनेछन्। तीर्थ व्रत यात्राहरू अनेक प्रकारका तपाईँका हुन सक्छन्। वैदेशिक यात्रा तपाईँको पूर्ण रूपमा सफल बन्नेछ र साथसाथमा पिताबाट सहयोग सपोर्ट मिल्न सक्छ। सालीहरूबाट, सालाहरूबाट, पुरुष हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने देवर, जेठाजु, नन्द, अमाजुहरूबाट पनि तपाईँलाई विशेष यहाँबाट लाभ मिल्नेछ। र साथसाथमा धर्मप्रति पनि तपाईँको केही मनमा केही आस्था केही जागृत हुनेछ, केही धर्म कर्म गर्न मन लाग्ने, दान पुण्यहरू गर्न मन लाग्ने या घरमा पूजाआजा केही पाठ पूजाहरू गर्न तपाईँलाई अत्यन्तै मन लाग्न सक्छ अथवा धर्म सम्बन्धी तपाईँलाई विशेष कुनै जिज्ञासाहरू पनि रहन सक्छन्। यदि तन्त्र मन्त्र साधनासित तपाईँ यदि जोडिनु भएको छ भने पनि तपाईँलाई यति बेला अत्यन्तै लाभ मिल्नेवाला छ। र एकादश लाभ स्थानमा यहाँ लाभ भाग्यको मालिक उठेर लाभमा जानु अत्यन्तै राम्रो। अनेक प्रकारका मार्गहरूबाट अनेकौँ किसिमका विधि विधानबाट तपाईँले पैसा कमाउन सक्नुहुनेछ। किनकि एउटै मार्ग, एउटै मात्र कर्म अथवा एउटै मात्र स्रोत तपाईँको रहने छैन। यहाँबाट धेरै किसिमका आय आर्जनका स्रोतहरू, मार्गहरू तपाईँलाई रहनेछन्। आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट, भिनाजुहरूबाट तपाईँलाई विशेष यहाँबाट लाभ मिल्नेछ। र कुनै पनि लोनबाट या ब्याङ्कका ब्यालेन्स तपाईँको राम्रो रहनेछ। कुनै पनि प्रकारका माध्यमबाट तपाईँले यहाँबाट पैसा विशेष रूपमा कमाउन, आर्जन गर्न सफल बन्न सक्नुहुनेछ। र साथसाथमा यति पनि तपाईँलाई फाइदा छ कि विशेष रूपमा तपाईँलाई विशेष गरेर भन्नुपर्दाखेरि अनेकौँ प्रकारका तपाईँलाई सफलताका योगहरू बनेका छन्। किनभने यति बेला तपाईँको लागि शनिको दृष्टि हुन त एकादशमा रहेर पनि शनिले अरिष्ट नाशै गर्नेछन्। अरिष्ट नाशक भनेको तपाईँका कुनै पनि प्रकारको दुःख कष्ट, आकस्मिक दैवी प्रकोपहरू यस्ता छन् भने यी सम्पूर्ण दुःख कष्ट अचानक आकस्मिक तपाईँका नष्ट भएर जानेछन्। शनि एकादशमा रहेर कुनै बिजनेस व्यापारको तपाईँले थालनी पनि गर्न सक्नुहुन्छ, नयाँ बिजनेस नयाँ स्टार्ट गर्न चाहनुहुन्छ या कुनै आफ्नै भाग्य निर्माण गर्न चाहनुहुन्छ, आफ्नै कुनै लघु उद्योग घरेलु उद्योग खोलेर बस्न चाहनुहुन्छ भने पनि एकादशको शनिले तपाईँलाई यति बेला अत्यन्तै राम्रो सपोर्ट गरिरहेका छन्। बिल्कुल तपाईँलाई सफलता मिल्नेछ। र साथसाथमा दशमेश पनि आउनु, एउटा कर्म क्षेत्रको अधिपति भएर त्यहाँ जानु, यो पूर्वार्धभन्दा उत्तरार्धको समयको लागि तपाईँलाई फेरि यहाँबाट फल दिनेछन् भने, किनकि पिता, राज्य, सरकार, नगरी, राजनीति, समाजमा विशेष व्यक्तित्व तपाईँको रहनेछ। पिताको सहयोग सपोर्ट पाउनुहुनेछ भने विशेष गरेर कुनै पनि बिजनेस व्यापारमा गर्नुभएको छ, लोकसेवाको लागि तपाईँले विशेष कुनै आयोजना गर्नुभएको छ या कुनै परीक्षा दिएर परीक्षाको रिजल्टमा पर्खाइमा बस्नुभएको छ भने हजुरलाई ग्यारेन्टीका साथ 2082 मा तपाईँ लोकसेवामा अथवा कुनै पनि सरकारी जागिर खानामा सफल बन्न सक्नुहुनेछ। कुनै राजनीतिक क्षेत्रमा घुस्न चाहनुहुन्छ भने पनि या सामाजिक अभियन्ता हुनुहुन्छ, समाजको लागि केही गरेर देखाउन चाहनुहुन्छ, घर परिवार इष्टमित्र छरछिमेक आफ्नो कुल दीपक योग तपाईँको यहाँ बनेको छ। विशेष गरेर शनिदेवको दृष्टि लग्न स्थानमा पर्दै गर्दाखेरि हुनसक्छ तपाईँ यो शिरो, तपाईँको शिरमा शनिको दृष्टि पर्दै जानु एक प्रकार हुन त मित्र घरको दृष्टि छ यहाँ, योगकारक ग्रह छन्। योगकारक ग्रहको डेफिनेसन के हुन्छ भने जहाँ जहाँ बस्छ, जहाँ जहाँ हेर्छ, जहाँ जहाँ देख्छ, जहाँ जहाँ ग्रहको सम्बन्ध उसले कन्ट्याक्ट गर्छ, कनेक्सन हुन्छ, त्यहाँ त्यहाँ तपाईँलाई फाइदै फाइदा, नाफै नाफा हुने एउटा नियम छ भने अर्को नियम के पनि छ भने शनिको दृष्टि जहाँ जहाँ पर्छ त्यहाँ त्यहाँ कुनै न कुनै प्रकारको नोक्सान, शनिको दृष्टिमा अलिकति खराबीपन आएको हुँदा, अलिकति बढी पावर वक्र दृष्टि हुने हुँदाखेरि शनिको दृष्टि लग्नमा पर्दै गर्दा तपाईँको मान सम्मानमा केही आघात आउन सक्छ, कतैबाट तपाईँलाई आरोपहरू झुठा केसहरू लाग्न सक्छन्, या कहीँ न कहीँ तपाईँको शिरमा अलिकति तपाईँलाई टाउको दुख्ने समस्या या कुनै न कुनै कपालको रौँ झर्ने या चिलाउने चाया पोते या कुनै पनि प्रकारको तपाईँको शरीरमा शिरमा तपाईँलाई कुनै न कुनै प्रकारको समस्या, दिमागमा भारीपन एउटा बोझ भए जस्तो, स्मरण शक्तिमा कमी या आलस्यपन, कुनै पनि प्रकारको यहाँबाट सम्भावना तपाईँलाई स्वास्थ्यको बाधा हुन सक्ने सम्भावना रहन्छ। यसको लागि तपाईँले शनिदेवको स्तुति आराधना गरेर अगाडि बढ्नुहुन्छ भने यो पनि समाधान तपाईँलाई यहाँबाट हुनेछ। त्यस्तै गरेर शनिदेवको सिधा दृष्टि सप्तम दृष्टि भनेको पञ्चम भावमा पर्नेछ, त्यो पनि उच्च विलासी दृष्टि छ कन्या राशिमा मित्रको घरमा। यहाँबाट विद्या बुद्धि सन्तान नोकरी लटरी भाग्य चिट्टा मन्त्र द्रष्टा, तपाईँलाई कुनै मन्त्री पद या कुनै पनि यस्ता लाभ, इन्कम स्थान भनेको एउटा बचत सञ्चय स्थान तपाईँले कहीँ न कहीँ केही न केही कोषमा तपाईँले थोरै भए पनि लुकाएर भए पनि जसरी भए पनि आफ्नो ब्याङ्कमा ब्यालेन्स तपाईँले बचाएर राख्न सक्न सफल बन्नुहुनेछ। या कुनै न कुनै प्रकारले कमाइभन्दा अलिकति बचाउ त गर्नैपर्छ है भन्ने खालको मनमा तपाईँलाई धारणा र सिद्धान्त बन्न सक्छ। कुनै न कुनै माध्यमको तपाईँको पैसा थोरै थोरै बचत हुन्छ। र पुत्र लाभको पनि योग बनेको छ। साथसाथमा तपाईँलाई कुनै पनि इन्जिनियरिङ क्षेत्र, टेक्निकल क्षेत्रमा, साइन्स विद्यामा या कुनै पनि प्र्याक्टिकल विद्याहरू शनिका सम्बन्धित विषयवस्तुहरूमा तपाईँलाई कृषि क्षेत्रमा या फलाम, कोइला, गाडी, वाहन, हार्डवेयर, फर्निचर या कुनै पनि प्र्याक्टिकल मेटेरियल, घर गृह निर्माणसित सम्बन्धित कार्यहरू, कुनै पनि कारिगरी सम्बन्धमा, टेक्निकली क्षेत्रमा, तपाईँलाई कुनै केमिकल क्षेत्रमा या कुनै पनि यस्ता काला वस्तुहरूमा कोइला, तिल, तेल, गहत, फलाम यस्ता चिजहरूमा तपाईँलाई विशेष किसिमको यहाँ तपाईँलाई फाइदा मिल्नेवाला छ। अलिकति पेटमा समस्या हुन सक्छ। यदि गर्भवती महिला हुनुहुन्छ भने कहीँ न कहीँ स्वास्थ्यमा समस्या, पेटमा समस्या या पेटको अपरेसनको अवस्था हुन सक्ने सम्भावना या ग्यास्ट्रिक गानीगोलाहरू तपाईँलाई भइरहन सक्ने, कुनै न कुनै माध्यमबाट पेटको समस्या या सन्तानमा समस्या तपाईँलाई हुनसक्छ। र विद्या बुद्धिमा पनि कतिपय विद्यार्थी वर्गहरूको लागि भने कहीँ कहीँ साना बाबु नानीहरूको लागि पढाइमा रुचि नहुन सक्छ या आलस्यपनले अलिकति बढी सताउन सक्छ या अलिकति अटेर गर्न सक्छन्। बाँकी विद्या क्षेत्रमा समग्रमा भन्नुपर्दा यदि माथिल्लो लेभलमा पुग्नु भएको छ भने उहाँहरूको लागि अत्यन्तै राम्रो यहाँ रहन सक्छ। यसको पनि विशेष आधार के हुन्छ भने कुनै पनि मैले फल बताइरहेको छु शनिदेवका जति पनि राम्रा नराम्रा यी कुराहरू तपाईँको यदि जन्म कुण्डलीमा शनि बलवान छ भने शनिबाट कहिल्यै तपाईँ डराउनु पर्दैन। साढे साती अढैया शनि दशा वक्र दृष्टि या कुनै पनि ग्रह गोचर अरिष्ट ग्रहहरू जति जे भए पनि तपाईँको कुण्डलीमा शनि बलवान छ भने कहिले पनि शनिबाट तपाईँलाई नराम्रो हुँदैन। शनिका जति पनि नराम्रो पक्ष छन् ती सबै नष्ट हुनेछन्। विद्यामा साइन्समा अत्यन्तै सफलता मिल्नेछ यदि कुण्डलीमा सफल तपाईँको योग बनेको छ भने। तर कुण्डलीमा नै यदि तपाईँको शनि खराब छ भने कहीँ न कहीँ यहाँबाट तपाईँलाई समस्या आइदिन सक्छ, शिरमा समस्या आउन सक्छ, कर्म क्षेत्रमा तपाईँलाई असफलता हुन सक्छ, आफूले गरेको मिहिनेत अनुसार तपाईँले कर्मफल नपाउन सक्नुहुन्छ, अनेक प्रकारका आरोपहरू झमेलाहरू तपाईँलाई आइलाग्न सक्छन्, तपाईँलाई झमेला झेल्न पर्न सक्ने सम्भावना पनि बन्न सक्छ। र साथसाथमा शनिदेवको सिधा दृष्टि भनेको तपाईँको अष्टम स्थानमा परिरहेको छ। अष्टम एउटा आयु स्थान हो। यहाँबाट तपाईँका गुप्त बिमारीहरू, पाइल्सको बिमारी या कहीँ न कहीँ लुकेका पैसाहरू, आकस्मिक धनका लाभका योगहरू, सेयर मार्केट, सट्टा, लटरी, भाग्य चिट्टा, या कहीँ न कहीँ पुरातत्व विभागबाट तपाईँलाई अचानक नसोचेको कुनै इन्सुरेन्सको माध्यमबाट या कसैको विरासत या कसैको ब्याज दर या कुनै कुनै कमिसन दलाली मार्फतबाट पनि ठेक्कापट्टाबाट पनि तपाईँले अचानक धनको यहाँ लाभ गर्न सक्नुहुनेछ। र साथसाथमा यदि युट्युबर हुनुहुन्छ या मोटिभेसनल स्पिकर हुनुहुन्छ या कहीँ न कहीँ तपाईँले कुनै पुरातत्व विभागबाट या अनलाइन मार्फत तपाईँले कुनै बिजनेस व्यापार गरिरहनु भएको छ या गर्नको लागि योजना बनाउँदै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने यहाँबाट तपाईँलाई शनिको सिधा अष्टम दृष्टिबाट रहस्यमय तरिकाबाट, रहस्यमय विद्याबाट या रहस्यमय कुनै योजनाबाट तपाईँले आकस्मिक धनलाभ कमाउन यहाँ सफल बन्नुहुनेछ। कहीँ न कहीँ बाटामा हिँड्दा तपाईँले अचानक पैसा भेटाउन पनि सक्नुहुन्छ या कहीँ न कहीँ तपाईँलाई अचानक नाफा मिल्न सक्छ या कसैले पैसा दोकानमा गएर एउटा सामान किन्दा पनि तपाईँले सामान्य पैसा फर्काउँदा पनि आफूले पाउनु पऱ्यो भने अलिकति धेरै उसले झुक्किएर धेरै फर्काइदिनु पनि सक्छ। यस्ता किसिमका चानसहरू तपाईँलाई यहाँ अवश्य पनि आउनेछन्। र साथसाथमा कहीँ न कहीँबाट धार्मिक व्यक्तित्वहरूबाट, समाजका वरिष्ठ व्यक्तित्वहरूबाट या उच्च कुलीन खानदानबाट या कुनै तन्त्र मन्त्र साधना सिद्धिद्वारा पनि तपाईँले यहाँबाट लाभ कमाउन सक्नुहुनेछ। आयुमा भने थोरै एक्सिडेन्ट, दुर्घटना, चोटपटक या कुनै यस्ता रहस्यमय बिमारी, विशेष गरेर पाइल्सको बिमारी, नसा सम्बन्धी बिमारी या तपाईँलाई कुनै पनि बात सम्बन्धी, खुट्टा घुँडा दुख्ने सम्बन्धी या ज्यान अलिकति भारी भए जस्तो, चरप्प बाँध जस्तो, कसै जस्तो किसिमको पनि तपाईँलाई यस्ता शरीरमा अलिकति शरीरमा त्यस्तो किसिमको बिमारी पनि नहोला भन्न सकिन्न। तर पनि समग्रमा भन्नुपर्दा शनिदेवको जति पनि यो वार्षिक फल छ वृष राशि हुनेहरूको लागि अत्यन्तै सफल छ। यो वर्ष तपाईँले विशेष गरेर धन सम्पत्तिको लागि पनि तपाईँले राम्रो कमाउन सक्नुहुनेछ। आय आर्जनमा तपाईँलाई केही कमी हुने छैन। नालनाता, कुटुम्ब, आफन्त, धन परिवार, पुत्र सन्तान को तपाईँलाई सुख यहाँ अवश्य अवश्य पनि हुनेछ भने आकस्मिक धनलाभको योगहरू पनि बनिरहेका छन्। समग्र रूपमा कुनै रहस्यमयी दार्शनिक पाराले तपाईँ जान सक्नुहुन्छ। कुनै तपाईँको कुनै हुनसक्छ, कुनै भेदहरू खुल्न सक्छन् या तपाईँको लुकाएर राखेको, बचाएर राखेको कुनै क्षमता, कला या केही त्यस्तो विशेष गोप्य रहस्यमय कुनै पनि तपाईँका त्यस्ता विषयवस्तुहरू छन् भने अवश्य पनि कुनै न कुनै माध्यमबाट त्यो लिक हुन सक्छ। तपाईँका पासवर्डहरू लिक हुन सक्छन् या कुनै तपाईँले लुकाएर बचाएर राखेको एउटा गोप्यको अरूलाई नसुनाउन चाहेको विषयवस्तु बाहिर आउन सक्छ। यो कुरालाई भने तपाईँ विशेष सावधानीपूर्वक ख्याल गरेर अगाडि बढ्नुहोला। बाँकी तपाईँले शनिदेवको स्तुति आराधना गरेर या दशरथ कृत एउटा शनि स्तोत्र हुन्छ त्यो पनि पाठ गर्न सक्नुहुन्छ। यदि शनि कुण्डलीमा खराब छ, तपाईँले सोचेको भन्दा कुनै समस्या आइरहेका छन्, झेलिरहनु भएको छ, दुःख कष्ट झेलिरहनु भएको छ भने अवश्य पनि हनुमान चालिसा पाठ गर्न नसक्नुहोला। शनिबार पिपलको जल खान सक्नुहुन्छ या शनिलाई तपाईँले कुनै पनि काला कुकुरलाई या कालो गाई बाछीलाई तपाईँले केही खाना खुवाउन सक्नुहुन्छ या कुनै दुखी गरिब पीडित व्यक्तिहरूलाई अनाथ आश्रम, वृद्ध आश्रम या कुनै नेत्रहीन व्यक्तिहरू या कुनै अपाङ्ग व्यक्तिहरूलाई तपाईँले कुनै न कुनै प्रकारको डोनेसन या दान पुण्य चाहिँ गर्नुहुन्छ भने या नित्य तपाईँले चण्डी पाठ गर्नुहुन्छ, दुर्गा कवच, गायत्री कवच या नारायण कवच या कुनै पनि हनुमान चालिसा या हनुमान बजरङ्ग बाण यस्ता पाठ गरेर शनिदेवको स्तुति आराधना गरेर या महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ या मृत्युञ्जय मन्त्रको तपाईँले नित्य जप गर्नुहुन्छ, नित्य सूर्यलाई जल चढाउनुहुन्छ भने र शनिवार यदि माछा मासु लसुन प्याज नखाएर शुद्ध सात्विक भोजन गरेर कसैसँग झगडा विवाद नगरिकन तपाईँले आफ्नो तपस्वी जीवन जस्तो तरिकाले एउटा नर्मल जीवन जिउनुहुन्छ भने र आफू कर्मठ व्यक्ति हुनुहुन्छ, दुःख कष्ट गरिरहनु भएको छ, मिहिनेत गरेर खानुभएको छ, कसैलाई ठग्नु भएको छैन, कसैलाई अन्य अत्याचार शोषण गर्नुभएको छैन भने शनि एउटा कर्मका फलदाता, जगतका न्यायाधीश मानिएको हुँदाखेरि तपाईँले यदि गल्ती गर्नुभएको छैन भने तपाईँले गरेको कर्मको फल अवश्य पनि शनिदेवले तपाईँलाई प्रदान गर्नेछन्। यदि नबिराउनु नडराउनु भने यस्तै राम्रो शुभ कर्म गरिरहनु भएको छ भने कहीँबाट पनि तपाईँ डराउनु पर्दैन, कहीँबाट तपाईँ पछि हेर्नु पर्दैन। अवश्य आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै। विशेष भिडियो सुन्दै गर्दा सुन्दै जाँदा केही कुरा अझै पनि मैले भन्न छुट्याएको जस्तो लागेको छ या तपाईँलाई केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। र यदि जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने आफ्नो तपाईँले चिना या आफ्नो जन्ममिति, महिना, गते, बार, जन्मस्थान, जन्मेको समय सहित तपाईँले आफ्नो परिचय सहित वाट्सएप मार्फत जोडिन सक्नुहुनेछ। वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देखिसक्नु भएको छ र जुन नेपालकै 98 27 43 43 43 यो नम्बरबाट पनि जोडिन सक्नुहुनेछ भने म यति बेला इन्डियामा दिल्लीमा छु। दिल्लीको नम्बर पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ 83 687 63 061। यो नम्बरमा तपाईँले वाट्सएपमा अथवा डाइरेक्ट फोन गरेर यदि इन्डियामा हुनुहुन्छ भने डाइरेक्ट प्रत्यक्ष तपाईँले फोन मार्फत कुराकानी गर्न या आसपास हुनुहुन्छ भने मलाई भेट्न पनि सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ र जाँदा जाँदै विशेष के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कुनै यस्तो भिडियो बनाइदिए हुन्थ्यो भने तपाईँलाई लागेको छ भने, कुनै पनि सार्वभौम तपाईँको प्रश्न अथवा जिज्ञासा छ भने कुरा राख्न सक्नुहुनेछ। र यदि कुनै विशेष समस्यामा हुनुहुन्छ, कालसर्पदोष, पितृदोष या कुनै पनि त्यस्तो तपाईँका कुण्डलीमा गरिब दुःख दरिद्र योगहरू छन् या भूत पिशाच बाधाग्रस्त योग छ, कसैले जादु टुनामुना गरेको शङ्का छ भने अवश्य पनि एकपल्ट सम्पर्कमा आउनुहोला। वाट्सएप मार्फत तपाईँले आएर चिना टिपन देखाउन, आफ्नो ग्रह शान्ति, स्वस्थ शान्ति गर्नको लागि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।